यसबारे थप जानकारी दिन पोखराबाट संवाददाता उत्तम पौडेल सम्पर्कमा जोडिएका छन्। उत्तमजी, अहिले उद्धारको अवस्था के छ, कसरी भइरहेको छ?
आज बिहान दुखद जुन घटना घट्यो 11 बजेको हाराहारीमा पोखराको घारीपाटनमा जुन हिसाबले यति एयरलाइन्स दुर्घटना भयो, जहाँ 72 जना 68 जना यात्रुसहित 4 जना चालक तथा 4 जना 72 जनाको जुन दुखद दुर्घटना भएको छ। त्यो दुर्घटनाको विषयमा हेर्ने हो भने अहिले घारीपाटनमा जुन ठाउँमा दुर्घटना भएको थियो त्यो ठाउँमा उद्धारको कामहरू अगाडि बढिरहेको छ। प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी नेपाली सेना लगायतका सम्पूर्ण सुरक्षा निकायहरूले चाहिँ त्यसलाई उद्धारलाई चुस्त रूपमा अगाडि बढाइरहेका छन् र हामी केही बेर अगाडि मात्रै त्यहाँबाट हामी यति बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल आइपुगेका छौँ, जहाँ पोस्टमार्टमको लागि भनेर र त्यसै गरी बिरामी अथवा भनौँ त्यहाँबाट उद्धार गरिएकाहरूलाई यहाँ लिएर आइएको छ। अहिलेसम्म हेर्ने हो भने 38 जनालाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लिएर आइएको छ भने अहिलेसम्म कसैको पनि शनाखत भने हुन सकेको छैन। यद्यपि उद्धार गरेर अस्पतालसम्म ल्याउने कार्य भने चाहिँ अहिले अगाडि बढिरहेको छ। अझै पनि धेरैजनालाई उद्धार गरेर अस्पतालसम्म ल्याउने क्रम जारी रहेको छ, जसमा चाहिँ त सुरक्षा निकायका अधिकारीहरूदेखि लिएर सबैजना कटिबद्ध रूपमा लागिरहनु भएको छ। यति बेला म यो जुन परिसरमा छु यसको पछाडिपट्टि हेर्ने हो भने ठुलो भिडभाड रहेको छ, जुन भिडभाड चाहिँ यहाँ दुर्घटनामा परेकाहरूको आफन्तहरू, त्यसै गरी शुभचिन्तकहरू लगायत सबैजनाले उपस्थिति जनाइरहनु भएको छ। रोएको अवस्थामा, भावविह्वल अवस्थामा हामी उहाँहरूलाई देख्न सक्छौँ र विशेष गरेर हेर्ने हो भने एटिआर विमान भनेको ठुलो जहाज जुन चाहिँ त दुर्घटना भएको थियो, यसमा अवश्य पनि धेरैजनाको निधन भएको र धेरैजना चाहिँ त पर्नु भएको भन्ने जानकारी प्राप्त भएसँगै जो व्यक्तिहरू चाहिँ त विमानमा हुनुहुन्थ्यो अथवा त्यो जहाजमा हुनुहुन्थ्यो उहाँका आफन्तहरू, परिवारहरू, छिमेकीहरू लगायत शुभचिन्तकहरू सबैजना यति बेला चाहिँ यहाँ पर्खिरहेको अवस्था छ। र अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ दुईजनाको मात्रै सग्लो शरीर छ, 38 जना मध्ये दुईजनाको मात्रै सग्लो अवस्थामा जलेको अवस्थामा छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ भने यी कुराहरूलाई हेर्ने हो भने अहिले उद्धारको कामलाई चाहिँ चुस्तताका साथ अगाडि बढाइएको छ। दुःखद घटना भन्नुपर्छ पोखराको लागि, आकाशको लागि अथवा भनौँ न नेपाली आकाशकै लागि यो कालो दिनका रूपमा साबित भएको छ। विशेष गरेर आज माघी सङ्क्रान्तिको दिनमा उत्सवमय मनाउनु पर्ने बेलामा यो शोक सभा अथवा शोकमा डुबेको छ पोखरा। विशेष गरेर धेरै आफन्तहरू परेका छन्, हामीले चिने जानेका पनि धेरैजना आफन्तहरू परिरहनु भएको छ। त्यसैले गर्दा हामी देख्न सक्छौँ धेरैजनाको उपस्थिति रहेको छ, रोइकराई गरिरहनु भएको छ। यद्यपि यो घटना कसैले टार्न नसक्ने घटना भएको कारणले गर्दाखेरि सबैजनाको बाक्लो उपस्थिति हामी यति बेला देखिरहेका छौँ। बेलुकासम्ममा चाहिँ अबको केही घन्टामा चाहिँ सम्पूर्ण हिसाबले चाहिँ त जुन शवहरू अथवा जुन यात्रुहरू थिए त्यो विमानमा दुर्घटनाग्रस्त भएका यात्रुहरू सबैजनालाई चाहिँ त त्यहाँबाट सुरक्षा निकायले चाहिँ त झिक्नेछ र त्यसै गरी उनीहरूलाई चाहिँ त यहाँसम्म ल्याएर पोस्टमार्टम गर्ने बाटो मिल्नेछ भन्ने हामीले
हजुर उत्तमजी, अनि शवहरूको व्यवस्थापन कसरी भइरहेको छ अहिले?
अहिले पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा यहाँ जुन यो पोस्टमार्टम एरिया रहेको छ त्यो पोस्टमार्टम एरियामा शव चाहिँ त यहाँ ल्याएर राख्ने र त्यसै गरी चाहिँ त आफन्तहरूलाई हुन्छ नि कोही छ भने भनेर अहिले यहाँ जम्मा मात्र गर्ने काम गरिएको छ। यद्यपि पोस्टमार्टमको कामलाई चाहिँ त अहिले नै तुरुन्तै गरिहाल्ने भन्ने कुराहरू चाहिँ आएको छैन। यद्यपि अबको केही समयमा सम्पूर्ण शवहरू यहाँ लिएर आइसके पछाडि पोस्टमार्टम गर्ने र त्यसलाई चाहिँ त प्रक्रियामा लाने अथवा त्यसै गरी आफन्तहरूलाई देखाउने हो कि होइन भनेर भेरिफिकेसन गर्ने लगायतका कामहरू अगाडि बढ्नेछन्। र अहिलेको स्थितिमा हेर्ने हो भने यहाँ शवहरू जम्मा गर्ने काम मात्रै भइरहेको छ भने अर्कोतर्फ हेर्ने हो भने सेतीको खोजमा जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा सहजै जान सक्ने स्थिति नै थिएन। त्यसै कारणले गर्दा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले भर्याङ लगाएर त्यसै गरी एकदमै रेस्क्युको सबैभन्दा कठिन परिस्थितिबाट पनि अहिले यति बेला चाहिँ त्यहाँ रेस्क्यु गरिरहेको र जहाजमा जो परेका थिए, दुर्घटनामा परेका थिए उनीहरूलाई कसरी हुनुहुन्छ त्यहाँबाट उद्धार गर्ने काममा चाहिँ लागिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
हजुर उत्तमजी, अब आज बेलुकैसम्म सबै शवहरूको उद्धार भइसक्छ कि यो प्रक्रिया लम्बिन्छ कि के छ?
मैले कास्कीका सिडिओ साहबसित कुरा गर्दाखेरि उहाँले बेलुकासम्ममा चाहिँ सकेसम्म हामी सम्पूर्ण काम चाहिँ त्यहाँबाट पुरा गर्छौँ अथवा त्यसै गरी उद्धारको काम चाहिँ सम्पूर्ण रूपमा चाहिँ सम्पन्न गर्छौँ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यद्यपि अहिलेसम्मको स्थिति हेर्ने हो भने बल्ल 38 जनाको शव फेला परेको छ। 72 जना मध्ये 38 जनाको फेला परेको कारणले गर्दाखेरि अझै केही समय लाग्ने हो कि भन्ने आशंका गर्न सकिन्छ। त्यसै गरी सेतीको खोज भएको र खोला भएको कारणले गर्दा केही शवहरू खोलामा परेको हुन सक्ने अथवा केही व्यक्तिहरू खोलामा परेको हुन सक्ने कारणले गर्दाखेरि पनि आजै भेटिन्छ सम्पूर्ण भन्ने कुराको चाहिँ यकिन गर्न भने अलिक गाह्रो पर्छ।
हजुर उत्तमजी, अब अहिले दुर्घटनामा परेका उनीहरूका आफन्तहरू त पक्कै पनि शोकमै डुबेका छन्। आफन्तका नजिक भएका मान्छे कसैले केही प्रतिक्रिया कसैको लिन पाउनु भएछ?
अहिले हेर्ने हो भने जुन यो दुर्घटनामा जो जो पर्नुभयो उहाँका आफन्तहरू यति बेला यहाँ हुनुहुन्छ, कतिपय व्यक्तिहरू चाहिँ त तल दुर्घटनास्थलमा हुनुहुन्छ र अहिलेसम्म कसैले पनि केही प्रतिक्रिया दिने अवस्था चाहिँ रहेको छैन। यद्यपि आफन्तहरू परे कि परेनन् भन्ने कुराहरू एकातिर आशंका रहेका छन् भने त्यसै गरी नपरिदिए हुन्थ्यो भनेर कामना गर्नेहरू पनि त्यत्तिकै रहेका छन्। त्यसैले गर्दा अहिलेसम्म कसैले पनि केही प्रतिक्रिया दिन सकेको छैन। विशेष गरेर यो कठिन घडीमा सम्पूर्ण जो आफन्तहरू, जसका आफन्तहरू परिरहनु भएको छ, जसका घरका परिवारका सदस्यहरू परिरहनु भएको छ, उहाँहरूसित त्यति बेला कुरा गर्ने अवस्था नै रहँदैन। त्यसैले गर्दाखेरि हामीले उहाँका नजिकका इष्टमित्रहरूसित पनि कुराकानी गर्दा मेरो मान्छे पनि थियो भन्ने खाले प्रतिक्रिया चाहिँ दिनुभएको छ। यद्यपि त्योभन्दा बढी प्रतिक्रियाहरू चाहिँ केही दिएको अवस्था चाहिँ छैन।
हस्, धन्यवाद उत्तमजी। उनी थिए पोखराबाट हाम्रा ग्यालेक्सी संवाददाता उत्तम पौडेल।